This is guys Bhaktapur है, यो चाहिँ बवाल ठाउँ आइपुग्यो गाइजहरू। टोखा झोर जाने बाटो पनि पुरानो भयो।
सो गाइज, अहिले चाहिँ म भक्तपुरको एकदमै भाइरल रोडमा छु। What's up everyone, what's up
गाइजहरू? साप्रे ढुङ्गा चाहिँ पुल यही हो। आजको मेरो राइड चाहिँ यही।
What's up everyone, what's up? So अहिले चाहिँ म भुतखेल भन्ने ठाउँमा छु हैन। अनि त्यही हो, माथि चाहिँ गुम्बा देखिरहेको छ है, सिसिनी झर्ना सर्ना यताउता बवाल देखिरहेको छ, बवाल छ। ल दिनभरि चाहिँ पानी पऱ्यो, बेलुका चाहिँ जे होस् हल्का स्मल क्लिन वेदर भइरहेछ है, सो हल्का फुल्का। अनि सो अब दामी पारामा मोटो भ्लग त गर्नै पर्यो। तर सो गाइजहरू म थुप्रो भएछ यार यो बाटो नहिँडेको है, तर दामी पिच भएछ कि अहिले। पहिला यस्तै थियो कि यत्रो यत्रो ढुङ्गो गोल्ठाङ गोल्ठुङ गोल्ठाङ गोल्ठुङ, अहिले त दामी पिच भएछ कि। ओ my God. फेरि यहाँ चाहिँ विष्णुमती भन्छ। अनि जे होस्, ओहो ओहो, झन्डै मिस्टेक, अगाडिदेखि साइड लाइट बाल्नुपर्छ नि यार, कस्तो हरामी हुन्छ भने। ढाड दुखो गाइजहरू, ढाड दुखो उफ्रेर। सो अनि हेर्दै गाइजहरू, अब म चाहिँ सिधै अब भ्लग गर्दै चलिदिनु पर्ने हुन्छ आफ्नै गतिमा होइन। अनि त्यही त हो नि, आफ्नै पारामा सरल जानुपर्ने हुन्छ। त्यही हो गाइजहरूले सपोर्ट चाहिँ हान्नु पऱ्यो कि च्यानललाई सपोर्ट हान्नुपर्ने हो, सपोर्टै भएन। यस्तो भएपछि त फेरि भ्लग गर्ने मन लाग्दैन रहेछ कि गाइजहरू, सपोर्टै नपाएपछि त गाह्रो रहेछ हौ मोटो भ्लगिङ क्षेत्रमा। टु बी अनेस्ट भन्नु पर्दाखेरि यार गाह्रो भइरहेछ गाइजहरू, सपोर्ट नपारेर हल्का सपोर्ट हान्नुपर्ने हो दाजुभाइहरूले, भएन नि त हौ। च्यानललाई ग्रो गराउनु पर्ने भयो कि आफ्नै त हो नि। कन्टेन्टहरू त म दामी दामी आएर हानेर जाँदा भइहाल्यो त, पेलेर त्यतिसम्म हतार छ भने कस्तो हतार हुन्छ हौ मान्छेहरूलाई यार। त्यस्तो स्मल छ आइरहेको छु है, र पनि पेल्नु खोज्छ कि अब के भन्नु यार। नेपाली खै के भन्नु यार, नेपालीको ह्याबिट कतातिर गइरहेछ भन्ने कुरा थाहै पाउनु छोडिसक्यो हौ दाजुभाइहरू। पहिला यतातिर केटाहरूको रुमहरू थियो, सो कहिले काहीँ भेटघाट त हुन्थ्यो। आजभोलि त केटाहरू पनि कोही विदेश पुग्यो, कोही कता पुग्यो, कोही बिहे गर्यो, खै त हो केटा हो यार, सपोर्ट हान्नु पऱ्यो नि त हो यार केटा हो, यसो कमेन्ट हान्नु पऱ्यो कि कता कता हो यार। सो यहाँबाट चाहिँ डाइरेक्ट गयो भने चाहिँ सिधै चाहिँ अगाडि चोकमा चाहिँ हात्तीघोडा निस्किन्छ। अनि त्यस पछाडि चाहिँ अब अरू त्यस्तै हो, अब चोकतिर गएर यसो हल्का राइट लिनुपर्ने।
3,000 years later.
So guys, अहिले चाहिँ म भक्तपुरको एकदमै भाइरल रोडमा छु। As you can see here, watching this road है, एकदम फुल्ली अफ रोड। यो सायद यो बाटो बन्नु थालेको चाहिँ निकै वर्ष भयो जस्तो लाग्छ है मलाई। जहाँसम्म लाग्छ पोहोर परारदेखि नै यो रोड चाहिँ बन्नु सुरु गरेको जस्तो लाग्छ। तर स्टिल अहिलेसम्म पनि यो साइड साइडको पिलर बाहेक बिचको केही चेन्ज नै छैन कि, देख्न सक्नुहुन्छ। यस्तो डेन्जर धुलो उडिरहेको छ नि, विदाउट मास्क हेलमेटको भाइजर बिना त बोल्नै सक्ने उनै छैन कि यो ठाउँमा। कसम यति बिजोग भइरहेछ नि, आम्मामामा, सकिँदै सकिँदैन कि यहाँबाट, मस्तै गाह्रो यार। आम्मामामा, त्यत कहिले बन्छ हो यो रोड, गाह्रो छ यार। अनि यस्तो धुलो खाएर कति बाँचिएला र हौ गाइजहरू हो, कति बाँचिएला र, गाह्रो छैन त फेरि, गाह्रो छ यार फेरि यस्तो अफरोड। यहाँ चाहिँ पहिला पुल थियो, तर पुल चाहिँ अहिले दबेको हो अरे भनेर चाहिँ सुनेको है मैले। सो मलाई पनि एक्ज्याक्ट चाहिँ थाहा छैन है फेरि। पुल चाहिँ थियो जस्तो लाग्छ, पहिला गाउँ जाँदाखेरि पुलबाट तरिन्थ्यो जस्तो लाग्छ, तर ठ्याक्कै एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा भएन होइन। अनि थियो अरे पुल चाहिँ, जे हो भने अरेको कुरा गरौँ न, के छ र होइन त भने बिस्तारै बन्दैछ, बनिसके पछाडि बबल हुन्छ होला नि हाम्रो रोड होइन त गाइजहरू। ल अहिले चाहिँ म सूर्यविनायक चोक आएँ, अब यता साइड लागेर बस्नुपर्ने हुन्छ 2-4 मिनट। सो अब नेक्स्ट साइडमा भेटौँ, दामी भएर बाई।
सो अनि म चाहिँ यहाँनिर उकालोमा आएर बसिरहेको छु होइन। त्यही त हो नि, अब दामी तरिकाले भिडियो गर्नु त हुन्थ्यो गाइजहरू, तर भिडियो चाहिँ गरिनँ है। अब यत्तिकै जानुपर्ने हुन्छ आजलाई है। सो तर यो भ्लग चाहिँ म भोलि मात्रै हाल्छु। सो स्टे ट्युन गाइज, दामी पारामा है त।
देवसङ चाम्ली राईको भ्लगमा वान सेकेन्ड welcome. So म चाहिँ ओ my God यार, उठेरै हान्नुपर्ने खालको स्थिति आइदिएछ नि त। सो म चाहिँ पुरै एक्लै घुम्दैछु है गाइजहरू, एक्लै एक्लै। सो भ्लग त हान्नु पऱ्यो नि त होइन। सो यो चाहिँ एक जुगको चाहिँ लास्टै फेमस रोड हो है फेरि। सो अहिले चाहिँ अब हल्का अब पुरानो हुँदै गयो नि त, एक जुगको चाहिँ डेन्जर भाइरल रोड हो यो है। अनि अहिले चाहिँ अब पुरानो भएर होला त्यस्तो धेरै भाइरल छैन, र पनि हामी पुरानोलाई नयाँ बनाउने कोसिस गर्नुपर्ने हुन्छ हामी, होइन त गाइजहरू। ओहो हो हो, ओभरटेक हानिदिउँ भने त हानिदिउँ हानिदिउँ, तर ब्लाइन्ड टर्निङ छ यार, फेरि उताबाट आयो भने त फेरि ओ यस्तरी आउँछ नि त। नहानेको ठिकै गरेछु यार, दामी दामी। ल अब चाहिँ हान्नुपर्ने हुन्छ है त, मिठो मिठो। ल ल ल, सर सरनकोटको सिरेटो। म त सुधाइन्छु नि यार, सानो टायर भए पनि फेरि होइन त गाइजहरू। वा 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 वा, कहाँदेखि आएको गाडी? सो दामी दामी दामी। ल सर, अहिले चाहिँ म कहाँ आइपुगेँ मलाई पनि थाहा छैन यार। मलाई नै थाहा छैन, अनि के भन्नु अब तपाईँहरूलाई। जे पनि म जाँदैछु अहिले साप्रे ढुङ्गा पुल। एकदमै त्यहाँसम्म चाहिँ बाटो पनि राम्रो छ नि त। यो जुन अहिले यो फुलहरूको यो पातहरू पनि क्या दामी देखिन्छ नि त। अनि त्यही भएर पनि म साप्रे ढुङ्गासम्मको चाहिँ बवाल खिच्नेवाला छु है त। हो my God, dot बाइकहरू डेन्जर छ यार, डट डट डट। फेरि मेरो मिनी डग त्यस्तै है, आम्बो नसक्नु छ नि, नसक्नु हो, नसक्नु पो छ त, सक्दैन नि फेरि। सो गाइस त्यही हो, लाइक सेयर सब्सक्राइब गरेर साथ दिनु होला। अब लास्टसम्म भिडियो हेरिदिनु भएको धन्यवाद। सो अब नेक्स्ट राइडमा भेट्नुपर्ने हुन्छ। Thank you
गाइजहरू। साप्रे ढुङ्गा चाहिँ पुल यही हो। आजको मेरो राइड चाहिँ यहीँ टुङ्गिनेवाला छ है। सो अब नेक्स्ट राइडमा भेट्नुपर्ने हुन्छ दामी पारामा है त।